बरको रुख भएका स्थानमा जम्मा भएर मनाइने बटसावित्री पर्वमा आज बिहानैदेखि वरपिपल भएका स्थानमा चहलपहल बढेको छ। नयाँ वस्त्र लगाएका महिलाहरू सामूहिक गीत गाउँदै हर्षपूर्वक यो पर्व मनाइरहेका छन्। पौराणिक कथा अनुसार सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाबाट जेठको औँसीका दिन अटल सौभाग्यको वरदान पाएको विश्वासमा मिथिलानीले यसै कामनाका साथ यो पर्व मनाउँदै आएका छन्। ज्येष्ठ कृष्ण चतुर्दशीका दिन चोखो खाएर व्रत संकल्प गरेपछि औँसीका दिन निराहार व्रत बसेर आफ्नो बस्ती नजिकको वरको रुखको फेदमा व्रतालु मिथिलानीले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा, विष्णु र महेश्वर सहितका इष्ट देवताको पूजा आराधना गरेर यो पर्व मनाउँछन्। व्रतालुले जेठ शुक्ल प्रतिपदाका दिन बिहान सूर्योदयसँगै यो व्रत सम्पन्न गर्ने परम्परा छ।
ओ देवता जे छथिन से खुश होत एहि रूपके शरीरके बना कऽ ओहिठमन जाउ बड़के गाछ लग। ओहि गाछ लग जाकऽ अक्षत फूल चानन इत्यादि सब लऽ कऽ बड़के गाछके पूजा करू। फल थोड़े काटि कऽ लऽ जाउ ओहिठमन, ओहिमे सँ कटलाहामे सँ थोड़े ओहिठाम चढ़ा दियौ, हुनका चढ़ा दियौन। अगरबत्ती बारि कऽ हुनका देखा दियौन, दीप बारि कऽ हुनका देखा दियौन। आओर ई सब कऽ कऽ तकर बाद ओहिठमन जे कथा होइत होइ तऽ कथा सुनी।
सती सावित्रीले आफ्नो तपोबलले इष्टदेव रिझाएर ढलेका आफ्ना पति सत्यवानलाई जगाएर अटल सौभाग्यको वर पाएकी पौराणिक कथा नै यो पर्वको परम्परा हो। वरको रुखमा ब्रह्मा, विष्णु र महेश्वर सहितका तीनै देवताको वास हुने मैथिल जनविश्वास अनुसार यो पर्वको संकल्प, पूजा आराधना र समापन एकै ठाउँको वरको रुखको फेदमा गरिन्छ। नयाँ परिधानमा सजिएर वट वृक्ष परिसर सरसफाई गर्नेदेखि सावित्री कथा वाचन र श्रवण गर्ने परम्परा छ। नयाँ नाङ्लो, मिठाई, मौसम अनुसारको फलफूल र प्रसाद रुखमुनि चढाउने चलन छ। साथी सङ्गीसँग नाच्दै गाउँदै वटवृक्षमुनि वट सावित्री कथा सुनेर मनाइने यो पर्व मिथिलानीहरूका लागि भेटघाट, हँसी मजाक र घरआइसीको दुःख सुख एकअर्कालाई सुनाउने अवसर समेत हुने गरेको व्रतालुहरू बताउँछन्।
सावित्री देवीले यमराजसँग आफ्नो श्रीमानको, उहाँले चाहिँ उहाँको श्रीमानको मृत्यु भइसकेपछि पनि यमराजको पछि पछि लागेर सावित्री देवीले आफ्नो श्रीमानको लाई वापस लिएर आउनुभयो, फिर्ता लिएर आउनुभयो। उहाँलाई फेरि सावित्रीको कारणले, सावित्रीको व्रतको कारणले, उहाँको पतिव्रताको कारणले उहाँको श्रीमानले अर्को जुनी पाउनुभयो। त्यही भएर आजको दिनमा यो वरको रुखनिर बसेर वरलाई एक त यो हरियाली पूजा पनि भन्न सकिन्छ, किनकि हामी प्राकृतिकलाई पूजा गर्छौँ, प्रकृतिलाई पूजा गर्छौँ, र अर्को यो वरको आयु मागेर ल्याएको हुनाले वरको वृक्षनिर बसेर वरको पातलाई पछाडितिर फ्यालेर मर लिय अनि वरको पातलाई अगाडितिर फ्याँक्दा वर दिय भन्ने गरिन्छ।
हामीहरू हिन्दू धर्मको लागि यो ठुलो पर्व हो। तर पहिला तीन जाति मात्रै गर्थ्यो, बाहुन, क्षेत्री, उपाध्याय मात्रै गर्थ्यो। अब सर्वजात गर्छ। किन? अब सबैले सोच्छ कि भगवान भनेको त एउटै हो, अनि त्यही भएर अब सबै जातिमा हामी हिन्दू सनातनको लागि सबैले प्रचार प्रसार गर्दै सबैको लागि हामी बोलाउँछौँ। यो वट सावित्रीको व्रत जुन हुन्छ नि, त्यो कथा समेत अनि नयाँ कपडा, नयाँ लुगा फाटाहरू लाएर आफ्नो पतिको दीर्घायु होस् भनेर यो मनोकामना गर्छ।
बस वटसावित्री व्रत गरेको श्रीमानको लागि आयु बढ्नको लागि मात्रै गरिरहेछ। बरमा मान्छेले जल चढाएको परम्परादेखि नै हो, त्यही हुनाले हामीहरू नै गरेको। मैथिली ब्राह्मणमा गरेको मान्छे अब सब जाति नै गर्न थालेछ, हामी बाहुन नै हो।
सत्यवान के बचाबऽ के लेल यमराज से प्राण छीनऽ के लागि ई व्रत कयने है, तऽ वरदान देने है कि जे भी स्त्री एहि व्रत के करतै तकरा अपन सोहाग हमेशा सोहागिन रहतै, बचा के रखतै, ताहिके लागि।
मिथिलामा केही दशक अघिसम्म ब्राह्मण, कायस्थ र सोनार जातिका महिलाले मात्रै मनाउने गरेको यो पर्व हिजो आज सबै जात जातिका महिलाहरूले तराई मधेसमा मनाउन थालेका छन्। धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट।